त्यस्तो जानेको मान्छे होइन, भए पनि अलिअलि भनिदिनु भन्ने साथीहरूको पनि अनुरोध भएको भएर म एक दुई कुरा गर्छु। अब यहाँ कसैले केही कुरा गरे, कसैले केही भन्यो, कसैले यसको विषय उसको विषय भन्ने भयो, कसैले व्रतको विषयमा भन्ने भयो। व्रतको पनि अलिकति मात्रै कुरो उठाउँ, किनभने व्रतको विषय लामो हो, एकदम लामो हो। पहिला अब अलिक छोटोमा व्रत भनेको यो जीवन मृत्यु पश्चात अर्को जीवन नआउनेसम्मको बिचको गेप, मध्यवर्ती गेपलाई व्रत भन्छ। हो, यस्तो व्रत भनेको त्यो बिचमा पाइने जुन दुःखहरू छ, हामीले सोच्छौँ नि, भन्नु त हामी के भन्छौँ भने 49 दिन कटेपछि सबै कुरो हुन्छ, हुँदैन। त्यस्तो खतरा हो व्रत भनेको। हजार वर्ष जान्छ, करोड वर्ष जान्छ, 10 करोड पनि जान सक्छ। दुःखको जीवन, दुःखको जीवन कस्तो हो? तातो फलामको झोल, तितो झोल, तामा फलाम पखालेको झोलमा करोड वर्ष बस्नु पऱ्यो भने कस्तो हुन्छ? तब हामी एकैछिन हामीलाई कतै हिँड्दाखेरि कहिलेकाहीँ मलाई त थाहा छ, तपाईँ हामी कहिले कहिले जाडोमा आगो ताप्ने बेलामा, मुढो आगो ताप्ने बेलामा त खरानीभित्र आगो हुन्छ नि, त्यहाँ टेक्छ है, कस्तो पोल्छ होइन, अब त्यो भित्र मुटो खाने पोल्छ नि, त्यो त एकछिनको मात्रै हो। यस्तो दुःख त करोड वर्ष पनि भोग्नु सक्ने हुनुहुन्छ अरे है। त्यस कारणले अब मैले चाहिँ यति मात्र, अब अहिले कुरा पऱ्यो भने फेरि भनौँला। म पहिलो कुरो के भन्नु मन छ भने अहिले हजुरहरूलाई, हामी चाहिँ मान्छेको जन्म पायौँ, मान्छेको जन्म यस्तै पाउँदैन। मनुष्यको जन्म आउनु कठिन छ। कसरी आउँछ अरे मान्छेको जन्म भने, एउटा त्यो सिसाको भित्तामा एउटा केराउको गेडा यस्तो फाल्यो भने अडिन सक्छ त? अडिँदैन। त्यो अडिन सक्ला, तर मनुष्यको जीवन आउँदैन। त्यो त्यहाँ अडेर उम्रिनु पनि सक्ला, तर पनि आउनु सक्दैन। फल पनि दिनु सक्ला त्यसले त्यहाँ उम्रिएर, तैपनि मनुष्यको जीवन आउनु सक्दैन। यस्तो कठिनबाट प्राप्त गरेको मनुष्यको चोला तपाईँ हामीले नजानेर, हामी अज्ञानताको कारणले गर्दा हामी चाहिँ मोज मस्तीमा यो जीवनलाई बिर्सेर, अब भविष्यको जीवनलाई र प्राणीलाई बिर्सेर, आमा बुबालाई बिर्सिएर हामीले मोजमा मस्तीमा धन कमाउने यस्तोमा हामीले जीवन बिताउँछौँ। हो, यसमा अलिकति याद राख्दै जानुहोस्। हामी जीवन यसरी बितिरहेको छौँ, लोभमा, क्रोधमा, मोहमा, अहङ्कार, कममा। हामी सब यस्तो गर्भैबाट लिएर आएको। हामीले के त त्यसको मैले भनेको यसको सार उद्देश्य चाहिँ त्यसलाई कसरी कम गर्नुपर्छ भनेको मात्रै है। अहिले चाहिँ यसलाई पनि यहीँ राख्छु होइन। अब म यो जीवनको बारेमा अलिकति कुरा गर्छु। यो धजो निवेका भन्ने हामी मनुष्यको जीवन कसरी आउन सक्छ होइन। धजो निवेका भनेको एकदम कठिनसँग प्राप्त भएको यो जीवन, एकदम कठिन भन्दा कठिन, अघि नै थाहा पाउनु भयो नि कति कठिनसँग मान्छे आउँदो रहेछ होइन। त्यसरी प्राप्त भएको जीवन के पो धुपो थुपा थोपा जुर्बामा यो अब फेरि यो 18 लक्षणले युक्त भएको शरीर पाउँछ पाउँदैन थाहा छैन। पाउँथ्यो होला, अहिलेको जन्ममा राम्रो कर्म गर्नु सक्यो भने हामीले ले भन्छ, ले जुन के तिन कर्म हेतु फल ले गल्ती थिएन फेम्बा मधुर न भन्छ। यस्तो जीवनलाई हामीले यो समयमा यो 18 लक्षणले युक्त भएको हाम्रो यो शरीर यो प्राप्त गरेको बेलामा भुजग जस्तो मिलुई रिम्पोछे भन्छ। मि भनेको मनुष्य, लुई भनेको मनुष्यको शरीर, रिम्पोछे भनेको रत्न हो। यो रत्न हो, तर हामीले दलदलमा फ्याँक्दैछौँ। यो रत्नको चोला पाउनु गाह्रो छ नि, पाउँदैन। त्यस कारणले है कल्ते दिएन फ्याम्पा माटुना के पो दुटो थुपा दुर्बाना कल्ते दिएन फ्याम्पा माटुना।
गाह्रो छ, त्यो पाउनु गाह्रो छ है। छिटो यहाँ त चोपा खालाके अर्को पटक पाउँछ भनेर कोही ठेगाना छैन, ठेगानै छैन। यो त आकाशको तारा झर्ला जस्तै हो, झर्ला भनेको जस्तै हो यो है। त्यसरी यो चाहिँ मनुष्यको जीवन चाहिँ यति दुःखबाट प्राप्त भएको चोला हो। त्यस कारणले यस्तो दुःखबाट प्राप्त भएको चोलालाई, यो चोला र भगवान् बुद्धको शरीर र हाम्रो शरीर एउटा छ। त्यो मात्रै नभएर सबै प्राणीमा चेतना छ, सबै प्राणीमा बुद्ध हुने ज्ञान छ अरे, नालीमा हुने किराको पनि छ अरे। कसरी होला भन्छ होइन? हो, अब हामीले केलाई हेर्नुपर्छ? अरू कुनै प्राणीहरूलाई हेर्नुपर्छ, उसकोमा कति दया करुणा हुन्छ, माया दया करुणा हुन्छ नि, अरूबाट हामीले थाहा पाउँदैन। त्यसको बच्चालाई कसरी स्याहार गर्छ, पशुले कसरी स्याहार गर्छ, तपाईँ आफै सम्झिनु, आमाहरूले आफै सम्झिनु, हाम्रो आमाहरूलाई पनि सम्झिनुहोस् होइन। हाम्रो आमाहरूले के छ, आमाको दया कस्तो हुन्छ, कति महिनासम्म गर्भमा बोकेर पनि कति दुःख दिएको हुन्छ नि उनले पेटभित्र पनि, हो कि? त्यस्तो अब जन्मिँदा पनि आमाको प्राण गएको हुन्छ, हुर्काउनलाई कति गाह्रो हुन्छ। मेरो हुर्काउने बेलामा पनि कहिले बिमार होला भनेर बच्चालाई चिसोबाट बचाउने, तातोबाट बचाउने होइन, बिमार हुन्छ होला भनेर त्योबाट कसरी बच्ने, जाडो भयो भने के गर्छ हामीलाई पनि थाहा छ। मेरो आमाले, म आफू सानो बेलामा थाहा छैन, मभन्दा सानो भाइ बहिनीहरू जन्मिने बेलामा आमाले, त्यो बेलामा त अहिलेको जस्तो कपडा छैन, एउटा कपडा छ भने त्यो बच्चाले त्यही कपडामा पिसाब गर्छ, अनि त्यो यतापट्टिको छेउ फेरि पट्याएर यस्तो ओछ्याएर फेरि यता त्यो चिसो यस्तो गर्छ, फेरि उसले पिसाब गर्छ, फेरि यताको पट्याएर दिशा गरेको भए पनि पट्याएर यस्तो आफ्नो बच्चालाई कसरी उसले न्यानो गर्ने, बचाउने, आमाको चाहिँ त्यस्तो हुन्छ। मेरो बच्चालाई गर्मी भयो भने पङ्खा हल्लाएर, आफूलाई नहल्लाएर पनि बच्चालाई पङ्खा हल्लाउँछ। यस्तो बच्चालाई जाडो भयो भने आफू चिसो भएर पनि बच्चालाई कसरी बचाउने, कस्तो हुन्छ आमाको के अरे आमाको जुन करुणा हेर्नु त। त्यस कारणले हामी चाहिँ यो संसारमा त्यस्तो जीवन पाएर आएको जीवन हो, हामी चाहिँ दया माया करुणाले भरेको जीवन हो। यस्तो जीवनलाई खेरो नफाल्नु भनेको चाहिँ मेरो चाहिँ सल्लाह हो हजुरहरूलाई। यस कारणले अलिकति म यहाँ पनि जोड दिइहाल्छु है, छ कुरा धेरै भन्नु थाल्यो भने धेरै आउँछ भनेर पनि आउँदैन। अब त्यसो भएर अब अहिले धेरै गहिरो कुरामा जाँदाखेरि नबुझ्नु सक्छ। यो जीवन खेरो नफाल्नको लागि हजुरहरूले के गर्नुपर्छ? खारा माथो बज्र गुरु ठोङ, यो मुखलाई खाली नराख्नु। खारा माथो मानि पेमे ठोङ, ओ मानि पेमे ठोङ, यो मुख काम गरेर बसेको भए पनि यो मुख चाहिँ काम गर्दैन। हातले काम गरेको भए पनि मुखले काम गरेको छैन। खारा माथो भनेको मुख खाली छ होइन, खाली मुख छ भए पनि हातले काम गरिरहेको भने मुखले चाहिँ ओम मानि पेमे हुँ रि, ओम मा हुँ बेन्जङ्गो र पेमा सिद्धि हुँ भन्यो भने पनि जान्छ। खेरो नजान्नेलाई भनेको, यो पाएको जीवन खेरो नजान्नेलाई यो मन्त्रहरू जप गर्ने। ओम तारे तु तारे तुरे स्वाहा भन्ने, तया ठाउँ ओम गाते गाते पारा गाते पारा सङ्गाते भोटिए स्वाहा, तया ठाउँ मुनि मुनि महामुनि शाक्य मुनि ये स्वाहा। बुद्धको मन्त्रहरू सबै बुद्धको मन्त्रहरू उच्चारण गर्न सक्यो भने, त्यो पनि जानेन भने एउटै मात्रै भन्दा पनि पुग्छ। ओम मानि पेमे हुँ अथवा ओम हुँ व्यञ्जनको पेमा सिद्धि हुँ मात्रै भन्यो भने ठर्बै हुन्छ अरे। त्यस कारणले हामीले यस्तो जीवन पाएर हामीले एउटा मानि पनि गरेन भने, एउटा भजकुरो पनि गरेन भने जीवन पाएको त्यति सार्थक भएन। टिबेटमा एउटा घटना भयो अरे है, एउटा मान्छे कहिले यस्तो यस्तो नमस्ते पनि नगरेको, ढोक्ने ढोक्दै ढोक्दैन, मुखबाट मानि छैन, खुट्टाले तीर्थ पनि गरेको छैन, केही गर्दैन छ अरे। टिबेटमा त दाउरा छैन, कतिपय ठाउँमा कोकु भन्ने ठाउँमा त कहाँ अन्त छैन। मान्छे पोल्ने बेलामा गितालाई खुवाउनुपर्छ। गितालाई खुवाउने बेलामा हात काटेर फाल्यो, गिताले खाँदैन। किन नखाएको होला भने त्यो हातले एकपटक पनि नमस्ते गर्दैन। यस्तो खुट्टा काटेर भने खुट्टा पनि खाँदैन। एक कदम पनि त्यसले तीर्थको बाटो गरेको छैन। यस्तो टाउको काटेर पनि एकचोटि पनि कन्चेले ढोकेको छैन। त्यस्तो केही दिँदो पनि नखाने। ओहो भने अब हजुरहरूले चाहिँ यही हामीले सोध्नु पर्यो कि हाम्रो मुख चाहिँ खाली राख्नु भएन है। त्यस कारणले हामीले भजगुरो गर्ने, माने गर्ने, हामीले चाहिँ यस्तो गर्यो भने हामी चाहिँ के भयो त? अहिले हामी के भन्छौँ त? तपाईँको धर्म के हो भने बुद्धिस्ट भन्छ हो कि? बुद्धिस्ट भन्यो भने बुद्धिस्टको कुरै थाहा छैन होइन? थाहा हुनेलाई होला, तर अधिकांशलाई बुद्धिस्टको कुरा थाहा छैन। मुखले चाहिँ अब मेरो बाउ बुद्धिस्ट, म पनि अटोमेटिक बुद्धिस्ट हो भने हो, त्यस्तो भनेको मात्रै हो, तर बुद्धिस्ट भएको छैन, गाह्रो छ। बुद्धिस्ट हुनलाई अलिकति शीलमा चाहिँ रहनुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त? हामीले चाहिँ पहिला बुद्धको शरण जानुपर्छ। त्योभन्दा पहिला लामा गुरुसँग गएर आफ्नो मूल्य नपर्ने यो कपाललाई एउटा मात्रै कपाल भन्यो भने बुद्धलाई चढाउने गुरु कहाँ गएर है, बुद्धिस्ट बन्नुको लागि इच्छाले हो फेरि कपाल चढाउनु। यो कपाल केमा काम लाग्छ र? के पनि काम लाग्दैन हो कि? खाँदा पनि काम लाग्दैन होइन, न के हुन्छ यसको, तैपनि बुद्धलाई चाहिँ यस्तो चट्ने यति कपाल बुद्धलाई सम्झेर मैले चाहिँ कपाल चढाउँछु भनेर यति चढायो भने समिनी प्राप्ति है। भनेको गर्नु नसक्ने पुण्य अरे। तपाईँले कपाल चढाउनु के चढाएको त? अब म हजुरको अनुयायी हुन्छु भयो चढाउने। त्यसपछि 3 पटक शरण गमन गर्ने, बुद्धलाई शरण गर्ने, धर्मलाई शरण गर्ने, ढोक्ने भनेको शरण गर्ने भनेको बुद्धलाई ढोक्ने, धर्मलाई ढोक्ने है, सङ्घलाई ढोक्ने, यो तिन भयो। सङ्घ बोधिसत्वहरूलाई ढोक्ने होइन। यति गरेर तपाईँले 5वटा शील चाहिँ बोक्नुपर्ने हुन्छ। 5वटा शील चाहिँ बोक्नुपर्ने हुन्छ। हजुरहरूले सुन्नु भएको छ बुद्धको पञ्चशील भनेर होइन? पञ्चशील 1000 शील छ शील त, तर 5वटा मात्रै शील हामीले पालना गर्यो भने बुद्ध यहीँ प्राप्त हुन्छ, कहीँ जानु पर्दैन है। अब म शीलको बारेमा भन्छु। पहिलो नम्बर देने सोच मिजान्सी भन्छ। प्राणी मेरो जीवनले अब मैले प्राणी हत्या गर्ने छैन। देने सोच मिजान्सी प्राणी हत्या भुसुनादेखि हत्तीसम्म कुनै प्राणी पनि म हत्या गर्ने छैन भनेर बाचा गर्नु हो कि। त्यसपछि स्याङ्गी नरिया लमिजा अर्काको धनमाथि सियोको माथि पनि हात लाउने छैन भन्ने बाचा हो कि। तर हाम्रो हामी के गर्छ, उसलाई पऱ्यो भने भरे राति त जाऊ है चोरको फला गरेर बकस छोड्छ, छोर्पेनै भत्काइदिन्छ, छोर्पेनको देउता चोरिदिन्छ। यस्तो यस्तो छ हाम्रो है। स्याङ्गी स्याङ भनेको अर्काको, नोर भनेको धन, लाउने छ अर्काको धनमाथि आदेश बिना सियोमाथि पनि हात लाउने छैन भने। छिर्की चाहिँ मिचेची मैले बिहा बिचारी गर्ने छैन भने। पर स्त्री पर पुरुष गमन गर्ने छैन। सत्य हो, बुद्धको वचन हो यो। फेरि हाम्रो मान्छेले त्यस्तो कुरो मन नपर्न सक्छ। छिर्की चाहिँ मिचेची बिहा बिचारी गर्ने छैन। आफूभन्दा ठुलोलाई आमा जस्तो ठान्ने, आफूभन्दा सानोलाई आफ्नो दिदी बहिनी छोरी जस्तो ठान्ने, पुरुषको भए बाबु जस्तो ठान्ने, पुरुष सानो भए आफ्नो भाइ छोरा जस्तो ठान्ने। यस्तो बुद्धको नियम। किन यस्तो गर्नु परेको भने मर्छ त यो त एक दिन त जान्छ जान्छ, अनित्य छ नि, तिनवटा भयो होइन।
झुट सरी ठिकै छ मिडिया चाहिँ सिङ्गे छ मेना चाहिँ जेनेसो मिसा चाहिँ सङ्गे मेना लग्न छ ठिकै छ मिडिया चाहिँ सुकी छिङ्गे मेब्रा हो भने सुकी छिङ्गे मेब्रा हो भनेको चाहिँ म झुटा कुरा कहिले गर्ने छैन। झुटो कुरा गरेर के फाइदा? एकछिनलाई मजा लाग्छ होला, तर त्यसले पाप मात्रै कमाउँछ। अहिलेको मान्छे के भन्छ, पूर्व जाँदैछ भने कहाँ हो तपाईँ भन्छ, म त पश्चिम जान्छु भन्छ, पश्चिम जान्छु भने पूर्व जान्छ भन्छ। है, यो त झुटो कुरो भयो नि। अनि चेचुक पातो भने फट्टा कुरा गर्ने, चुक्ली लाउने, एक अर्काको मित्र फाटिदिने, एक अर्कालाई ढमन गरेर बोल्ने, फटाउने होइन, चेचुक पातो फम्बा फट्ट फट्टा कुरा गर्ने, चुक्ली लगाएपछि कति राम्रो मिलेको साथी, तिमीलाई त त्यो फलानाले यस्तो भन्छ बाई भने हो, त्यो फलानालाई त मैले पनि पख्न मौकामा उसले दाबी राखिसक्यो। अब पाप त फेरि त्यहीँ भइसक्यो त, सोच्ने बित्तिकै भइसक्यो। त्यसले चारवटा भयो है। है त्यहाँनिर छ्याङ चाहिँ यो पङ्खर छ्या भने छ्याङ भनेको त तपाईँहरूले सबैले बुझ्छ, सबैले बुझ्छ नि है। छ्याङ भनेको पिउँछ नि, त्यसलाई छ्याङ भन्छ। छ्याने यो पाङबाट चाहिँ पाङ भनेको त्यसलाई त्याग्नु भयो, परित्याग गर्नु। हामीलाई राम्रो लाग्छ नि, भोक लाग्यो भने अलिकति ल्याउन हौ एक गिलास, भोक हराउँछ भन्छ, बल आएन खान्छ भने त्यसले नाश मात्रै गर्छ। तर यसो भनेको यो अनित्यको संसारमा डोवा चाहिँ गाल हता दायाँ डोवा चाहिँ नम्बर धो दाजे रिसर बस्छ मिल्दो मिल्दो धो। हाम्रो जीवन चाहिँ कति छ अरे भने हामीले त 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 100 वर्ष यस्तो यस्तो भन्छ नि हो कि यो पनि धेरै होइन अरे, यो धेरै होइन र यो कति हो त योभन्दा सिरुको एउटा घाँसको टुप्पामा भएको शीतको थोपो जस्तो हो रे। एकछिन देख्यो ठ्याप्प गरेर सिद्धियो। छाँगा रिसर बग्छु भने रिसर भनेको छाँगाबाट झरेको पानी, रिसेर बग्छ्यो भने रिसर बग्छ्यो भने सिधो मिठो घो भने त्यो माथिको छाँगाको पानी कति छिटो तल आउँछ नि, आमाको गर्भबाट झर्ने बित्तिकै तल आउँदा सिद्धियो नि भने गर्भबाट आउने बित्तिकै एक चुटकीको भरमा आयु हाम्रो एक चुटकी मात्रै हो रे। हामीले चाहिँ 80 वर्ष 100 वर्ष ठानेको केही पनि होइन यो त। हामीले धेरै मान्छ नि, होइन, त्यो त एकछिन एक चुटकी हो अरे क्या। यो भोक भनेको त यति छिटो हेर्नै भ्याउँदैन अरे। अनि अचम्म होइन, यस अलिकति शून्यता जस्तो भयो यो कुरामा, कुरा त शून्यताबाटै आउने हो। हेर्न भ्याउँदैन भने यत्रो लामो वर्ष हेरिराखेको छ, अब के कुरो गरेको भने त्यस्तो हो भनेको आयु त्यति छोटो हो अरे के निर्को है। सिसुङ धदा नगे टुङ्लो के भयो सिसुङ निजा तोका टेन्जा त डोवा के सो नम्बर डोवा छेडो नम्बर रिसर बसे के मिट्यो डो त्यति छोटो आयु भने ले ले जुन थियो सम्बायु दुई निने जलबो ढोकेन दुई भनेको समय हो, निने जलबो ढोकेन दुई भनेको समय जलबो दुई निने जलबो भने राजा बादशाह चक्रपति राजा पनि मृत्यु हुन्छ। अहिले हामी कसलाई मान्नु सबभन्दा अहिले यहाँ यो संसारमा टप राष्ट्रपति के हो? अमेरिकाको राष्ट्रपति क्या हो? त्यो सोचौँ होइन, त्यो पनि मर्छ त, अनि कसले छेक्न सक्छ? सबभन्दा ठुलो मान्छे ऊ त बाँच्नुपर्ने, उसको सेनाले उसलाई छेक्न सक्नुपर्ने, उसको धनले पनि छेक्न सक्नुपर्ने, उसको इष्टमित्रले छेक्न सक्ने, उसको सम्पत्तिले पनि रोक्न सक्ने, केहीले पनि रोक्न सक्दैन। अब दुई निर्णय जल भोग्ने समय आइसकेपछि चक्रपति राजाको पनि केही लाग्दैन, जानुपर्छ। लोचन भन्ने के गर्न उसको धन सम्पत्ति इष्टमित्र दाजुभाइ सेना बल अस्त्र शस्त्र हतियार केहीले पनि छेक्न सक्दैन अरे। अब त्यति ठुलो मान्छे सक्दैन भने तपाईँ हामी त एउटा सिम्पल साधारण के हो आयु भनेको यस्तो है। यस कारणले पहिला हामी म मनुष्यको जीवन भन्दैछु कि हामी चाहिँ मनुष्यको जीवन पाएपछि बुद्धको अनुयायी बन्नु भनेको छ। हो, अब तपाईँले अब बुद्धको सन्तान हामी बुद्धिस्ट हो भन्छ, तर बुद्धिस्टको बारेमा थाहा नभएको। यसो भएपछि के भयो? पुण्य थोरै हुन्छ। जबसम्म शरण गमन गर्दैन पुण्य धर्म त पाउँछ मानि गरेर, तर पुण्य कम भयो। शरण गमन गर्नु, गुरुलाई टुप्पी अलिकति यसो चढाउनु, त्यसपछि तिन चोटि ढोक गर्ने, अनि यो बाचा गर्ने, पञ्चशील ग्रहण गर्ने है। त्यति भएपछि तपाईँले एकपटक ओम माने पेनु हुँ भन्यो भने गर्नु सक्दैन, सम्झ निखा गर्नु नसके है। त्यस्तो त्यस कारणले हामीले यस्तो अमूल्य रत्नलाई अँगाल्नुपर्छ भनेर होइन। कतिपयले त आफ्नो धर्म छोडेर पनि गइरहेको पनि छ, तर त्यसो गर्नु चाहिँ हुँदैन फेरि है, त्यो चाहिँ गर्नुहुन्न। आफ्नो धर्मलाई छोड्नु भनेको आमालाई परित्याग गर्नु, मेरो आमा होइन भन्नु, मेरो बाबु होइन भन्नु। जन्म लिन बाबु आमा एउटा हुन्छ होइन, आमा एउटा हुन्छ नि, बाबु एउटा हुन्छ नि, दुईवटा हुन सक्दैन। कारणले परिवर्तन गर्नुहुन्न है। मैले यो कुरा अलिकति त्यहाँ भन्नु पुग्यो होइन, त्यो आफ्नो इच्छा हो, खोइ त्यस्तो छ भने होइन। तर धर्म परिवर्तन गर्नु भनेको हाम्रो दलाई लामाजीले के भन्नुहुन्छ, तिमी जत्रो 10 तोडा सुन दिनु आए पनि धर्म परिवर्तन नगर। दलाई लामा साधारण व्यक्ति होइन, बाबा चेनरेसी, जसले लोकेश्वर भन्छ। हजुरहरूको अगाडि यतापट्टि यो छातीमा दुईवटा हात यस्तो गरेको, यो दुईवटा हात यस्तो दाहिने बायाँ यस्तो गरेको, उहाँ चाहिँ लोकेश्वर हो। नम्कै यल्बो कहाँ छ? नम्कै यल्बो नभएको छैन होइन। हो, त्यो उहाँको टुल्बा हो दलाई लामा चाहिँ, मनुष्यको रूपमा बस्नुभएको। उहाँले हो कि बुद्धको रूप हो, जिउँदो बुद्ध उहाँलाई मान्छ होइन। त्यस कारणले हामीले चाहिँ जुगी मिने गर्नु लोजा उहाँको धन सम्पत्ति रोक्नु सक्दैन। के बोटाने गर्ने घटो खा, के दोटाने गर्ने घटो यहाँ जहाँ गए पनि जे गर्दा पनि कस्तो जे सुनको बाकसभित्र बन्द गरे पनि हामीले यहाँ रोक्न सक्ने ठाउँ छैन। लेनिकी मसिनको छेसो तङ भने हामीसँग फेरि हामीले गरेको कर्म क्लेश भन्छ नि। राम्रो कर्म गरे त राम्रै परिणाम आयो, नराम्रो कर्म हुनु भोग्यो भने नराम्रो क्लेश आयो। क्लेश चाहिँ के छ हामीसँग भने हाम्रो शरीरमा छाया आउँछ होइन, छाया छ नि, क्लेश र हाम्रो शरीर र छाया सँगै छ, छोड्दै छोड्दैन, त्यो क्लेशले छोड्दै छोड्दैन। छाया छ नि, त्यो छाया हामी सँगसँगै जान्छ नि। हो, क्लेशले हामीलाई कहिले छोड्छ? लेने के भन्छ जेसो ढङ भनेर यस्तो क्लेशलाई खतम पार्नुलाई केले पार्छ त? ओम मानि पेमले ओम बेजगुरु प्रेम सिद्धि हुँ। बुद्धको शरण जानुले यो क्लेश नाश हुन्छ है त। त्यस कारणले यो जीवन अब खेरो नफाल्नु। त्यसो मारि उनले के भनौँ, हामी यहाँ के कसरी जन्म भयो भने अज्ञानले गर्दा, अज्ञानले गर्दा हामी यहाँ जन्म्यौँ। तर जन्मेछ ठुलोमा जन्मेछ, मनुष्यमै जन्मेछ, मनुष्यभन्दा अर्को पाँचवटामा जन्मेको भए गएको थियो। यतिखेर किन मनुष्यमा जन्म राम्रो भयो त? मौका पायो। के मौका पायो? बुद्ध बन्ने मौका पायो। यसले हात जोड्न सक्छ, ढोक्नु सक्छ, तीर्थ गर्न सक्छ, ध्यान तपस्वी हरेक चिज 10 पारामितामा 6वटा मात्रै पारामिता गर्यो भने बुद्धत्व प्राप्त गर्छ है। 6वटा पारामितामा हामी के भन्छ, चिम्बा छुल्टिम सोएबा चोन्टोम सम्देम स्याप भन्छ हामीले है। नेपाली अथवा केमा होला, हिन्दीमा होला, दान, शील, वीर्य, कोसिस, शान्ति, प्रज्ञा, यति मात्रै भयो भने बुद्ध प्राप्त गर्छ। यो त अब जान्ने गर्ने हजुरहरूले अहिले सबैभन्दा टिप्न सक्दैन होइन, नटिपे पनि मौको बेला मौकोमा आउँदा लामाहरूलाई एउटा कापी लिएर टिपिहाल्नु होइन, टुक्रा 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 टुक्रा। ज्ञान त पानी पनि होइन यति यति भरेर भर्ने हो नि त। ज्ञान भनेको एकैचोटि भनेर ख्वात्तै भनेर भर्दैन त, बिस्तारै भनेर त्यसलाई भरि गर्ने हो है। त्यस कारणले हामीले चाहिँ बुद्ध बन्नुको लागि त्यसो गर्ने। निदा लादा ङासो नाम्सो ङो न्यासो नासो ङो। अब हामी के हुन्छ त भने मि त मान्छे लादङ देव ङानसोङ भने त्यहाँ जन्म भए पनि नमसुम्बो भनेको नि। अब यो मनुष्यको जीवनबाट मृत्यु भयो भने मनुष्यको जीवन आउनु त कठिन छ, हुँदैन। किनभने यो जीवनले के के गरिसक्यो, कि त्यो देवलोक पुग्छ कि त्यो अब असुरमा आउँछ। असुर भनेको धर्म नगर्ने, धर्मसँग फाइट गर्ने, विरोध गर्छ नि। तेरो धर्म सर्म उता छोडिदियो, मेरो यहीँ छ भन्छ, कहाँ यहाँ आउँछ धर्म? हुँदैन। यहाँ धर्म भएको मान्छे उता मान्छे कुट्नु जान्छ, स्वर्गमा जान्छ उता। मेरो सबै त्यो त यहीँ छ भन्छ, राज्य स्वर्गमा गएर मान्छे कुट्नु गएर। त्यही कारणले अरूले चाहिँ यस्तो भन्छ नि, हामी बुद्धिस्टहरू चाहिँ यहाँ हुँदैन है, यहाँ एउटा चेतना हुन्छ। ढोका त मिठे खर भने अब हामी जन्म लियो भने कहाँ जान्छ त? पाँचवटामा, देवलोक, असुरलोक, पशुलोक, प्रेतलोक, नरलोक। मनुष्यकोमा गनेन, मनुष्यबाट त मृत्यु भइसक्यो, जान्छ कहाँ? पाँचवटामा। ढोका त मिठे खर हो। अब त्यहाँ जान्छ। देवलोकमा गयो भने पनि हामी कति वर्ष भयो? 4 करोड वर्ष बस्नु पाउँछ। 4 करोडमा 5 वर्ष मात्रै सुख भोग, त्यो देवताहरूको जस्तो सुख भोग गरेर बस्नु पाउँछ। 3 करोड 95 वर्ष दुःख दुःखमा त्यो खरनीको आगोमा टेकेको जस्तो दुःख भोगेर बस्नुपर्ने हुन्छ। 3 करोड 95 वर्ष। अनि देवलोकमा हामी जानु हुँदैन। अरूले देवलोक खोज्छ नि, देवलोक झन् नराम्रो। असुरलोकमा गएर के गर्ने? धर्म गर्नु पाउँदैन, धर्मसँग विरोध हो, धर्म गर्दैन। यहाँको पुण्यले त्यहाँ जन्मेको, यहाँ धर्म गरेको पुण्यले के बिग्रेर असुर गरेर जन्म्यो, धर्म गर्दैन। बस्नु त पायो, तर त्यहाँबाट खसेपछि म नरक आउँछ। मनुष्यमा आउने कुरो भएन। अब जाँदा कहाँ? पशु, पशुको हेर्नु हो कि कस्तो छ पशु? अहिले चाह्यो भने उसले आधा रातमा पनि अर्काले काट्छ, के के गर्छ, त्यो कहाँ कहाँ लगेर गर्छ, बेची बेच्छ, के पशु कस्तो छ मात्रै बाँधेर राखेछ, अर्काको अध्यानमा मात्रै छ त्यो पशुको। जङ्गलमा भएको पशुहरूलाई फेरि भयो, उसलाई जङ्गलको डर छ, बाघको डर छ, अरू प्राणीको डर छ। उसले कहाँ आफ्नो शरीर कसरी बचाउने भन्ने डर त्रासमा मात्रै जीवन बितेको छ उसको। हामी त डर त्रास छ भने पनि पशुलाई कति डर त्रास हो। मर्नु कसले पनि मन पर्दैन, कसलाई मर्ने इच्छा छ भन्नु छ त? कोही छैन। हामी कोही पनि मर्न चाहँदैन, मर्ने मन कसलाई छैन, तर मृत्यु भएरै जान्छ। अनित्य हो, शिव पार है। त्यस कारणले हामी यस्तो जीवनलाई गहिरो चिन्तन गरेर, मनन गरेर, हामीले यो जीवनलाई विचार गरेर हामीले सोचेर यो जीवनलाई बचाउनु पर्यो। अब मैले त्यो नजाओस् होइन। पशुको दुःख कति हो हजुरले मैले धेरै व्याख्या गर्नु परेन। त्यसै प्रेतको जन्म, प्रेत ढोलन गर्ने, घेवा गर्दा पनि नतर्ने, नजाने, किन नगएको भन्छ? हिजो उहाँको कर्म त्यस्तै थियो, उहाँको कर्म हामीले लिए भन्छ, उहाँले कर्म राम्रो गर्नु भएन होइन, त्यस कारणले उहाँ त्यसमा पर्नुभयो है। त्यस कारणले त्यहाँबाट पनि हामीले कसरी उम्काउने त, त्यो त अब सबै त्यहाँबाट बचाउने उम्काउने हो नि त। त्यसपछि अब जाने भनेको कहाँ हो त? बजर नर्क। बजर नर्कमा गइसकेपछि जन्म आउँदैन। त्यही भुवामे बच्चा कि खाङ भने ढोका नभएको फलामको घरभित्र, तामा फलाम किट पकालेको झोलभित्र उपायको के आउँछ? एकपल्ट आई अच्छा, एकपल्ट अच्छु, एकपल्ट अच्छा, एकपल्ट अच्छु, यति मात्रै हो। कति बस्नुपर्ने यसको? आमा गिन्ती बस्नुपर्ने हुन्छ। फेरि यसो भन्दाखेरि देखेर आएको हो र पनि भन्ला, देखेर आएको कसले देखेको? भगवान बुद्धले हो। त्यसो भएर भगवान बुद्ध नजन्मेको कुनै प्राणी छैन, भगवान बुद्धले नदेखेको कुनै छैन। भगवान बुद्ध सबै आफै हो, आफै आकाश, आफै पताल, आफै अग्नि, आफै जल, सारा आफै वायु गरे। भगवान बुद्ध सबै कुरो आफै भएको भएर सबै कुरो थाहा पाएर सबैमा जन्म लिएको बुद्धले सबै ठाउँमा भोगेको भएर अब हाम्रो के लेख्यो त? हाम्रो मोम्बामा त्रिपिटकमा बुम कान्ति टेन्जुरमा के लेख्यो त? यस्तो छ है, बुद्ध वचन फेरि बुद्ध वचन यो अकाट्य हो। फेरि यो बुद्ध वचन अकाट्य, कतै नमिलेको भने यो संसारको धर्मको ग्रन्थहरूमा कतिचोटि फेल खाएको छ, बुद्धको ग्रन्थ कहिले फेल खाँदैन। किन फेल खाँदैन भने बुद्ध भनेको सन्देशी भएको, बुद्ध भनेको भगवान भएको, अरूले पाउँदैन त यो यस्तो शब्द पद बुद्धले मात्रै हो। पछि पछि अरूले पनि भगवान भगवान भन्ने, बुद्धको मात्रै शब्द थियो यो भगवान भन्ने, अहिले सबै भगवान है। गाह्रो छ नि यो। त्यसले बुद्धले के सोच्छ? बुद्धले के त हिजोको त 2500 वर्षको, 2500 वर्षको हो यो बुद्ध। बुद्ध कति कति नि अब गनेर सकेको छैन। अहिले हिसाब गऱ्यो भने लाटो हिसाबमा हिसाब गऱ्यो भने 7वटा बुद्ध छ। सँगै नामचिक, चुक्तो, थम्चितो, खोर्बाचिक, सेर्तो, भोसरु, स्याको ठुलो 5-5 हजार वर्षको शासन हुन्छ। 5-5 हजार भने 35,000 वर्ष त लाटोले पनि जान्ने भइसक्यो। अझ आठौँ बुद्ध आउँदैछ मैत्री बुद्ध भन्ने, अहिले आउँदैन, अझै 23-24 25 वर्ष बाँकी होला, उहाँ आउँदैन। त्यो पनि संसारको प्राणीको भाग्यमा छ भने मात्रै आउँछ। अहिले अब त्यो पछि 5000 वर्ष पुग्ने बित्तिकै आउँदैन। हामीले आइहाल्छ नि बुद्ध भने चुप ल्याएर यस्तो बस्नु हुँदैन। हामी बुद्धिस्टहरू केलाई माया गर्ने त भने अब यो संसारको प्राणीले दुःख नहुनुको लागि आफ्नो सुख छोड्ने, आफूको सुख नमाग्ने, अर्काको दुःख चाहिँ यता ल्याउ लिने। तपाईँ जति अर्काको दुःख लिए पनि एक दिन हामी मर्ने हो। तपाईँ आफू मात्रै सुख लिए पनि एक दिन मर्ने हो। त्योभन्दा राम्रो पूजा त अर्काको दुःख यता लिएर चाहिँ मरेको चाहिँ राम्रो हो। त्यो चाहिँ पूजा हो नि है। त्यहाँले हामीले स्वास्थ्य पूजाहरू नगर्ने। एउटा बत्ती बाल्यो भने संसारको प्राणी थर्बे हो, यो संसारको प्राणी चाहिँ मुक्त भएर जाऊ, सबै दुःखबाट मुक्त हुनु, सबै प्राणीले सबै दुःखबाट मुक्त हो भनेर एउटा बत्ती बालेर यस्तो गरेपछि सबै मिठा गर्नु नसक्ने पुण्य प्राप्त हुन्छ अरे। त्यस्तो हो नि अब होइन। त्यति भन्दाखेरि त के हुन्छ त हामीलाई होइन, हाम्रो केही घटेको छैन। त्यहाँले हामीले यस्तो सोचेर यस्तो गरेर हामीले त्यो गर्ने है। हाम्रो यो छ डोङ अब गर्नु त्यहाँ चाहिँ खला खोरवासिङ भने खोरवासिङ खोरवासिङ सिसो गादा खोरवासिङ सिसो गादा नाइके थुङ्गल पर्छ। अब के भने देव मनुष्य नरक, यो कसैले घटाएर पनि घटेको होइन, बढाएर घटेको होइन, यो छ त्यति छ छ छ होइन। त्यहाँ नजानुको लागि एउटा के भन्छ अहिले कता कता यो के युट्युबतिर आउँछ नि, रोग लाग्नुभन्दा रोग नलाग्नु दिएको र के यस्तो भन्छ होइन, रोग नलाग्नु दिएको के भन्छ, रोग नलागेको राम्रो भन्छ नि होइन, रोग लाएर उपचार भन्दा रोग नलाग्नु दिने चाहिँ राम्रो भन्छ नि। हो त्यो उपाय एउटा यो हामीले के भन्छ सिसो गादामा, सिसो भनेको माथि सिसुम तिनवटा हुन्छ। सिसुम भनेको माथि होइन, माथि अब के भन्छ अरूप धातु, रूप धातु, गन्धर्व। यो रूप धातु अरूप धातु हामीले सुखम सुखमेखम भन्छ हामीले चाहिँ अरूप धातु र गन्धर्व गरेर यो तिनवटा छ। यो तिनवटामा सिसुम गाथामा सिसुम, यो तिनवटामा जन्मिएको सबै प्राणी जति चाहिँ जन्मिन्छ, वृद्ध हुन्छ, गाथा नै कि रोगी हुन्छ, बिमारी हुन्छ, दुःख हुन्छ अनि मृत्यु हुन्छ। सिसुम गाथा नै कि धुङ्गल पर्छ। दुःख कस्तो हुन्छ? एकदम डर लाग्दो। धुङ्गल भनेको दुःख हो। यो दुःख कस्तो? मृत्युको दुःख हो भने देमे छिमर, दिना छिमर, दिमा छिपर रपर घुनमेटी मृत्युको दुःख भनेको आगो भन्दा डर लाग्दो हो।
हुनुपर्ने हो कि होइन? मृत्यु गहिरो रूपमा सोचेर आयो भने ओहो के हो है भने हामी कस्तो झिरिङ्ग हुन्छ नि होइन, आँगनै झिरिङ्ग हुन्छ। मृत्यु अब उमेर पनि धेरै भइसक्यो, अब उमेर पनि आयो भन्नुपर्ने अब यस्तो छ होइन। भर्खरको मान्छेले सोच्दैन त नि, अलिक बुढो भइसकेर बुढी भइसक्यो आयो छ नि, अब दिन त आएछ होइन। तर चिन्ता गर्नु हुँदैन, योभन्दा राम्रो जीवन प्राप्त गर्ने हो। योभन्दा राम्रो जीवन प्राप्त गर्नुको लागि यही गर्ने, मानी गर्ने, वज्रगुरु गर्ने। यो दिदीबहिनीहरूले किन अब माने यसो सिक्दै छ, उहाँहरूले यो जीवन खेर नजाओ, सकेसम्म बचाऊ भनेर गर्नुभएको हो नि होइन, विचार गर्नुभएको हो नि। हामी सबैले गर्नुपर्छ, हामी सबैमा त्यहाँ मन राख्नु पर्यो है त। दादा मैले तुङ्लो विना चित्त घुनमेकी भनेको मृत्युको दुःख आगोभन्दा डरलाग्दो। सिलजिमा ढोको म भुम्बा छिर्दा पुम्बा खोबासी भने एउटा के ल्याउनु भएको रहेछ, के छ है एउटा अहिले एउटा हामी एउटा के छ, एउटा सिसाको बोतल पाए त ठिक्क हुन्थ्यो, अथवा प्लास्टिकको बोतल, त्यो एउटा बोतल दिनु त। एक्जाम्पल म यस्तो गरौँ यहाँ होइन। यो अब के छ भने भुम्बा छिर्दा भुम्बा खोबासी, भुम्बा भनेको यो यो भुम्बा भयो त्यो संसार है, यो संसार चाहिँ भुम्बा हो है। भुम्बा छिर्दा भुम्बा खोबासी भनेको अब यो भुम्बा माथि ढक्कन लगाइदियो, यहाँ भित्र प्राणी हालिदियो, यो ढक्कन लगायो। यसको उपाय होला त? उपाय कहीँ छ? एउटा माछा सम्झेन ल के मच्छर हालिदियो त, उपाय छ निस्किने? कहीँ उपाय छैन। भन्नुहोस् कहीँ उपाय छ? कहीँमा निस्केला? उसँग न ज्ञान छ न के छ, छैन, ढक्कन लगाइसक्यो हो। हामी कहाँ छ? यो भित्र छ अहिले, हामी यहाँ छ। तपाईँलाई मैले उदाहरण एक्जाम्पल दिएको मात्रै हो। त्यहाँ भने हामी नै त्यहाँ छ। यहाँबाट अब कसरी जाने त? यहाँबाट जानको लागि त्यो मानि गर्ने। मलाई यो दिदीबहिनीहरूले पनि अनुरोध गरेको, मानेको बारेमा अलि भनिदिनु, वज्रगुरु भनिदिनु हो। यहाँ लगेर मैले तपाईँहरूलाई मिलाएको हामीले हामी यो भित्र छ, यो भुम्बा हो। भुम्बा सेदा भुम्बा खोबासे, खोरा भनेको संसारिक, यो संसारिकभित्र फस्यो, उम्किने बाटो छैन। कति दुःखको कुरा छ। अब यसको उम्किने बाटो त मैले यही भने, माने हो, वज्रगुरु हो। बुद्धको कुनै पनि मन्त्र उच्चारण गर्नु एउटै हो। त्यो नगरीसम्म यहाँबाट जाने होला छैन। कोही पनि मै हुँ भन्ने धर्मले पनि त्यहाँ जानु सक्दैन। जस्तै बुद्धको छ, बुद्ध भनेको सङ्घेसी भएको, यो ब्रह्माण्डमा धेरै धर्महरू छ, तर सङ्घेसी भएको धर्म एउटै मात्रै छ, बुद्ध धर्म। हामीले मानेको बुद्ध धर्म उचालेको होइन, यो त त्रिपिटकले लेखेर राखेको चिज हो नि। कसले काट्न सक्छ त? यो संसारको विद्वान कसैले पनि ओके पास गरेको अकाट्य रहेछ यो कुरो। साइन्टिस्टले, विज्ञानले सबैले माने। त्यस कारणले अहिले के गर्दैछ दुनियाँ? खैरेहरू सबै यता, खैरेहरू सबै बुद्धिस्ट, हाम्रो मान्छे चाहिँ अर्को के के भएर गइरहेको। तपाईँ अहिले युट्युबमा आउँछ हो कि त्यो हौसीहरू के गर्छ हेर्नु त। हाम्रो पहिला गुरुले भन्थ्यो तिमीहरू हेरिराख है। अब अफ्रिकाको त्यो कालोले चाहिँ धर्मको मन्त्र त अब हामीलाई सिकाउन आउँछ है भोलि भनेको थियो। आज हेर्नु त के भयो, अफ्रिकाको देशमा सबै बुद्धिस्ट भइसक्यो। बुद्धिस्ट आश्चर्य छैन? उनीहरूले त्यस्तो बुझ्छ त। उनीहरूले खैरे पार्टी अहिले खैरे आयो भने हो हामी यसो रिम्पोछे आज हामी ढोग्नु पऱ्यो। हामी यहाँ जतिसुकै ठुलो लामो भएर बसेको भएन। खैरे त रिम्पोछे हो नि, धर्मको गुरु मालिक हो नि, खैरेले ढोग्नु पऱ्यो। काली आउँछ, कालीले पनि ढोग्नु पऱ्यो। गुरु ज्ञानलाई ढोकेको हो नि त हामीले त। त्यस कारणले बुद्धिस्टको धर्म भनेको यस्तो हो। त्यस कारणले धर्म हामीले परित्याग गर्नु हुँदैन। धर्म परित्याग गर्नु भनेको आमा परित्याग गर्नु, बाबु परित्याग गर्नु, आमा बाउलाई माया मारेको हो है। त्यस कारणले धवारी सुन्दै खोबा त्यसो ढल्दी सोल भनेको हामी चाहिँ यो संसारिक खोराबाट सबै प्राणीहरूलाई दुःखबाट एकै तालमा दुःखको जरा काटेर माथि लाने उद्देश्यले राख्नुपर्छ भनेर यहाँ अलिकति भनियो है। भूमर्षि मैले अन्तिममा गएर यहीँ हामी चाहिँ अब यहाँभित्र छ। हजुरले खुल्ला आकाश नमान्नु, हामी यो तपाईँ हामी सबै यही भित्र छ। यहाँबाट उम्किनको लागि अब के गर्नु पर्यो त? माने गर्नु पर्यो, दसैँगोडो गर्नु पर्यो, बुद्धको कुनै पनि मन्त्र उच्चारण गर्नु पर्यो। अब टाइम त धेरै गयो होला, एक पनि 1:15 भइसकेछ। अब केही कुरा छ भने हजुरहरूको अलिकति प्रश्न आउँदाखेरि सजिलो हुन्छ, छोटो हुने खालको होइन। यदि त्यसो भएर अब हामी बुद्धिस्ट त भन्यौँ, बुद्धिस्ट प्रष्ट बुद्धिस्ट हुनु नसकेको कारणले गर्दा पुण्य थोरै आउँदैछ। त्यसकारणले दुईटा भने कपाल चढाउनु बुद्धको शरण होइन। लामालाई के सुन्छ, साङ्ग्यलाई के सुन्छ? लामालाई के सुन्छ भनेको गुरुको शरण जानु, साङ्ग्य भनेको बुद्धको शरण जानु, सेलाई के सुन्छ धर्मको शरण जानु, घेदुनलाई के सुन्छ बोधिसत्वहरूको शरणमा जान्छु। यतिखेर ढोङ भयो भने पाँचवटा शील बाँध्ने। मेरो जीवनमा मलाई अहिले भर्खरै काट्ने मान्छे आए पनि एउटा प्राणी पनि म मार्दिनँ, हत्या गर्दिनँ भनेर वार्ता गर्नुहोस् न। हाम्रो के भन्नुहोस् यहाँ खाके ढोगुन तगी फामा दिए, अलिकति म पावर लाग्छु एकैचोटि है। खाके ढोगुन तगी फामा दिए, खाके भनेको आकाशव्यापी, खक्याप भनेको आकाशव्यापी, आकाशव्यापी सधु प्राणीहरू खाक्याप ढोगुन दागी फामा देने, फा दुईटा छ, फामा, फा भनेको बाउ, मा भनेको आमा। आकाशव्यापी सधु प्राणी आमा र बाउ हो रे। हेर्नु त छोरी कसरी भन्यो, यो सबै भएको प्राणीहरू आमा र बाबु हुन् रे। हामीले थाहा नपाएर नजानेर हामी आमा बाबु नगरेको एउटा प्राणी बाँकी छैन। योभन्दा पहिलाको जन्म हो, जन्म त कति आयो आत्तिने हामीले थाहा नपाएको हो। त्यसो आकाशव्यापी शुद्ध प्राणी हाम्रो आमा र बाबु हो। आमा र बाबु हो भने हामी त्यसलाई दया माया करुणा गर्ने कि नगर्ने त होइन? अहिले उसो गऱ्यो भने के छैन, लोकलको झोल भन्छ होइन, त्यो पनि अलि नराम्रो, धेरै नराम्रो। आयो तपाईँको अगाडि मासु, तपाईँको उसले होइन, अचानक आयो, खानुहोस्, हामी छेक्दैनौँ, खानु मिल्छ, तर आहा जिब्रो पड्काएर होइन, त्यसलाई एउटा सागको रूपमा, तपाईँको लागि होइन। तपाईँले बजारमा देखेको कुनै प्राणी हत्या गरेको तपाईँको लागि होइन, त्यो तपाईँले देखेर ल्याएको। पाप त त्यहाँ पनि हुन्छ, अलिकति नहुने होइन, तर डाइरेक्ट तपाईँले आफ्नो आफैले अर्डर गरेको र त्यो फरक हो। फेरि के हुन्छ, हाम्रो 72 घन्टा हाम्रो प्राण यहाँ रहन्छ भने अरू प्राणीहरूको, पशु प्राणीहरूको चाहिँ 24 घन्टा मात्रै रहन्छ अरे। 24 घन्टापछि उसको त्यो मासुमा प्राण तत्त्व केही रहँदैन, त्यो पछि खानु मिल्छ होइन। त्योभन्दा पहिला खाँदा प्राण छ त्यहाँ, किनभने हामी सचेत प्राणी भएको भएर हाम्रो चाहिँ 72 घन्टाको हुन्छ भने उसको चाहिँ 24 घन्टा मात्रै हुन्छ। 24 घन्टापछि तपाईँ फ्रिजमा लगाएर खानु, 2 दिन 3 दिन पछाडि खानु होइन सक्छ। नखाइदिएको त राम्रो हो, तर खानु पऱ्यो भने त्यसरी। त्यस कारणले प्राणीमाथि दया गर्नु भनेको छ त्यो। त्यही भएर हामीले बुद्ध जयन्तीमा पहिला पहिला नेपालीमा अहिंसा परमो धर्म, प्राणी मात्रमा दया गर, प्राणी मात्रमा दया गर्दा पुग्यो नि, प्राणीमा दया गर्दा पुग्यो त हामी केलाई दया गर्नु त? ढुङ्गालाई दया गर्ने, केलाई दया गर्ने? सबैले प्राणी हो नि, आमा र बाउ हो। अघि नै भने मैले खाक्याप भने आकाश व्यापी, दोगुन व्यापी, फा मा बाबु आमा हो भने यदि यो देखेको सबै प्राणी बाबु र आमा हो भने हामी त्यो बाबु आमालाई माया गर्ने नगर्ने त? त्यो बाबु आमाको माया थाहा पाउनलाई मैले अघि भने यो जन्मको आमाले जति माया कसरी हुर्काएको छ त्यसले पनि त्यति दुःख गरेर हुर्काइदिएको हो हामीलाई। हामी त पटक पटक जन्म आएर थाहा नपाएको है। अब यस्तो छ, अब त्यो के हुन्छ, अब यो अलिकति यो धार्मिक कुरा गर्दा हामीलाई पनि अलिक गाह्रो हुन्छ नि है, बोल्दा बोल्दा अलिक अड्किने जस्तो हुन्छ। यो अलिक करुणा उठ्छ नि। जब अब धर्म गर्नु पनि हामीले अलिकति वैराग्य आउनुपर्छ भन्छ। वैराग्य मान्छेले के वैराग्य, मेरो आमा मरेछ नि बाउ मरेछ नि कोही के को वैराग्य हुने? वैराग्य कोही मान्नु पर्दैन। आफैले यो संसारलाई हेरेर वैराग्य जगाउने हो, दुःख जगाउने हो, वैराग्य जगाउने हो। ओ कस्तो अनित्यको जीवन, यस्तो हेर्दा यस्तो राम्रो संसार मृत्यु भएर जान्छ, अनित्यको संसार। यसले हेरेर वैराग्य निकाल्ने। वैराग्य निकालेपछि के गर्दा नि लामाहरू घर त्याग्ने, परिवार त्याग्ने होइन। हामी पनि बल गरेको हो, घर त्याग्नु खोजेको, गाह्रो भयो। यस्तो समातेर राखेको छ नि मलाई, जगडी छ नि, छोड्नु सकेको छैन है। त्यस कारणले तपाईँ हामीले के हो त, धेरै धन कमाउने, धनी बन्ने, यता त सुन लाउने, मेरो त 5 तोला, 3 तोला, 10 तोला, कति हो तोला, म यस्तो तोला, त्यो सुन लाँदैन त नि हजुर, हामी कसले पनि लाँदैन, लान्छ त लाँदैन नि, जस्तो आयो त्यस्तै जान्छ। त्यस कारणले चाहिन्छ, धन नचाहिने होइन, धन पनि चाहिन्छ, धन नभए पनि हुन्न, चाहिन्छ, तर ठिक्क मिलाएर कारणले होइन। त्यसैले हामीले दानमा पनि सबैभन्दा ठुलो दानमा छ हामीले छिम्बा भने अघि नै 6 पारमिता कुरा आउँछ, यो दान गर्ने, शिरमा बस्ने होइन, कोसिस के भन्छ वीर्य, के भन्छ कोसिस, ध्यान गर्ने होइन। त्यस कारणले अब माने त गर्नुभयो, मानेको बारेमा थाहा भएन, गुरुहरूसँगबाट मानेको लुङ लिनु भएन भने ओ माने त भन्यो, पुरा अर्थ थाहा नपाएपछि पुण्य थोरै आयो। पुरा थाहा पायो भने, पुरा बुझ्यो भने एकचोटि ओम भनेपछि तपाईँको चिरिङ्ग भएर कस्तो एउटा तपाईँको शरीरमा करेन्ट जस्तो हुन्छ। ओम मानि पेमे हुँ किन भनेको मानेको पनि फेरि पुरा गरे पनि फेरि आइहाल्यो क्या है। ओम मानि पेमको 6वटा छ। हि भनेको चाहिँ त्यो प्रवचन हो, सात हि संख्या, तर त्यसलाई अहिले गर्दैन। ओम मानि पेमे हुँ 6वटा छ। ओम भनेको देवलोक, देवलोक, म भनेको असुर लोक, नि भनेको मनुष्य लोक, पे भनेको पशु लोक, मे भनेको प्रेत लोक, हुँ भनेको नरलोक। यो 6वटा लोकको जरा काट्ने मन्त्र ओम म नि पे मे हुँ। यति भन्दाखेरि एकैचोटि त्यो 6वटाको जरा काट्छ। अनि हामी त्यहाँ जानु पर्दैन। अब हामी कहाँ जाने त? अमर देवासन देखिन्छौँ खै हो परमेश्वर होइन। हामी अमिताभ ए अब तपाईँ बुझ्नु सक्दैन होइन, अमिताभको देशमा जाने हो, अमिताभको देशमा जाने हो। अमिताभ बुद्धकोमा, अमिताभ बुद्धमा गएपछि कहिले मर्नु पर्दैन, आयु आयु भन्ने हुँदैन, त्यस्तो होइन, त्यस्तो भएन। अब त्यस्तो यति होला ल।